Hello, welcome to my vlog. यो ओखलढुङ्गाको भ्लग बनाएको हो, थोरै छोटो छ एकदम। सेयर सब्सक्राइब गरिदिनु होला। पार्टीको स्कुल।
र गाउँपालिका
यो ओखलढुङ्गा, यो उता रुम्जाटार जाने बाटो। हामी चाहिँ अहिले रुम्जाटारबाट आउँदै गरेको। यो चाहिँ चिसानपट्टि यता कुइबिर थलपुमा हो होइन। थलपुमा एकदम मेवा खेती गरेको रहेछ।
यो चाहिँ ओखलढुङ्गाको चाहिँ यता
यो मेवा पनि खाइयो। कुइबिर मलटारमा चाहिँ पुरै मेवा खेती रहेछ होइन। मल यो के सिस्टम भनेको थोपा सिँचाइ, थोपा सिँचाइ गरेर चाहिँ मेवा मजाले फलाएको रहेछ एकदम। आउल त्यो पारि देखिन्छ खोटाङ। र हामी तलपट्टिको खोटाङ पुग्नु यहाँ मेवा काट्दै हुनुहुन्छ त्यो मेवाको धनीले। र यता चाहिँ आएर अब मेवा रेडी भइसकेको छ, हामी मेवा खाने तयारीमा छौँ। र अब यता मेवा पनि खाइदिइसक्यो, हेर्नु होला। गर्मी छ एकदम रहेछ होइन, त्यही भएर हामी चाहिँ मेवा खानु पसेको एकछिन।
प्लास्टिक उठायो त्यहाँबाट।
यो कुकुर पाकेको छ होला बेला बेला।
त्यो बिग्रेको हो। यसले कहाँ फ्याल्नु लगेर? खायो खायो ल।
बोक्नु पर्छ।
सबै खान्छौ?
के होला नि अलिक सानो भएन।
ठिकै छ।
त्यसलाई बोलाइदेऊ न,
नातिलाई अलिक पाकेको
खान्छ कि खाँदैन।
मिठो छ त।
ल चाखियो नि त, चाख्यो।
त्यो एउटा चाहिँ बोक्नु चाहिँ खाइसक्नु तल त्यहाँनिर कोही छैन। कस्तो छ टेस्ट?
राम्रो, एकदम मिठो रहेछ।
नाति नातिज्यू, नाति बाजे औँसीको नखाइकन
नखाइकन मुख मात्रै मिठाइरहन्छ। मिठो रहेछ, खाइदेऊ ल। आम्मा ल।
दामी मिठो भयो।
खाऊ न, खाऊ। यता यता खोइ मलाई।
होस् होस्, हामी यहाँ मुखमा हालेर हावा खान्छ। एउटै बाटो हो,
नखाऊ, एकदम मिठो।
7 सेकेन्ड मात्रै भयो। डराएको मलाई।